नमस्ते साथीहरू, यदि तपाईले चाहिँ फेसबुक युज गरिराख्नु भएको छ भने तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड भुलिसक्नु भएको छ भने नयाँ राख्न चाहनुहुन्छ, रिसेट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि। Hello everyone, welcome back to my Samyul Limbu channel. यदि तपाईले चाहिँ एउटा कुनै फेसबुक आइडी युज गरिराख्नु भएको छ, एकदमै त्यो चाहिँ तपाईको एकदमै इम्पोर्टेन्ट छ, तर तपाईले त्यो फेसबुक आइडीको पासवर्ड भुलिसक्नु भएको छ, बिर्सिसक्नु भएको छ, कुन नम्बर हालेको छु त्यो पनि बिर्सिसक्नु भएको छ भने तपाईले चेन्ज गर्नुभएको छैन भने चाहिँ तपाईले एकचोटि चेन्ज गर्न जरुरी छ। किनभने फेसबुक आइडी चाहिँ ह्याक भएर धेरै अश्लील कुराहरू पनि ह्याकरले हालिरहेको हुन्छ। एकचोटि तपाईले फेसबुक आइडीको पासवर्ड चाहिँ चेन्ज गर्नुहोला। पासवर्ड भुल्नु भएको छ, नम्बर भुल्नु भएको छ भने कसरी चेन्ज गर्ने म तपाईलाई आजको यस भिडियोमा चाहिँ दुईवटा तपाईँलाई ट्रिक सिकाउन गइरहेको छु। त्यो त्यहाँबाट तपाईले चाहिँ आफ्नो फेसबुक आइडीको पासवर्ड नयाँ राख्न सक्नुहुनेछ। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन फुल वाच गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने अहिलेसम्म भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस साम्युल लिम्बू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब फर्स्ट तरिका भनेको तपाईले चाहिँ फेसबुकको आइडीको पासवर्ड भुल्नु भएको छ भने एउटा तरिका, फर्स्ट तरिका भनेको तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई अन गरिदिनु होला, ओपन गर्नु होला मोबाइलको। हेर्नुहोस् है, क्रोम ब्राउजरलाई तपाईले ओपन गर्नु भइसकेपछि तपाईले यहाँनिर माथि थ्री लाइन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर माथि तपाईले थ्री लाइनमा टच गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर सेटिङको अप्सन भेट्नुहुन्छ, तपाईले यहाँनिर सेटिङको अप्सनमा टच गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर एउटा कुरा देख्नुहुन्छ, यहाँनिर चाहिँ तपाईले चाहिँ गुगल पासवर्ड म्यानेजर अथवा पासवर्ड म्यानेजर भन्ने अप्सन यहाँनिर तपाईले डाउनमा भेट्नुहुन्छ। यहाँनिर तपाईले यसलाई टच गरिदिनु होला। यो गुगल पासवर्ड म्यानेजर तपाईको अथवा पासवर्ड म्यानेजर मात्र भनेर पनि त्यहाँनिर आउन सकेको हुन्छ तपाईको। त्यहाँनिर टच गर्ने बित्तिकै तपाईले पासवर्ड कुन कुन तपाईले मोबाइलमा राख्नुभएको छ, सेभ गर्नुभएको छ, सबै एपको आउँछ। जस्तै यहाँनिर विभिन्न एपहरू तपाईले देख्नुहुन्छ, जसमा यहाँनिर मेरो फेसबुक पनि यहाँनिर पाउनु सक्नुहुन्छ। यहाँनिर 5वटा एकाउन्टको पासवर्ड यहाँनिर लुकेको छ। यसको लागि यहाँनिर फेसबुकमा टच गर्ने बित्तिकै तपाईको प्याटर्न लगा भन्छ, तपाईको मोबाइलको लक होइन, म लगाइदिन्छु। त्यसपछि यहाँनिर भेट्न सक्नुहुन्छ एउटा फेसबुक, दुईटा फेसबुकको आइडी, तिनटा, चारटा, पाँचवटा मेरो चाहिँ यहाँनिर फेसबुकको आइडीको नम्बर पनि देख्न सक्नुहुन्छ। अब पासवर्ड हेर्नको लागि तपाईले यहाँनिर चाहिँ यो आँखाको जस्तो अप्सनमा तपाईले टच गरिदिनु भयो भने त्यो तपाईको पासवर्ड यहाँनिर तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो चाहिँ फेसबुक आइडीको पासवर्ड तपाईले यसरी चाहिँ फरक हेर्न सक्नुहुन्छ। अब यो यसरी पनि तपाईले सक्नु भएन भने, तपाईको भेटेन भने तपाईले अर्को तरिका एउटा ट्रिक युज गर्न सक्नुहुन्छ, जहाँबाट तपाईले चाहिँ नयाँ पासवर्ड नै राख्न तपाईले चाहिँ सक्नुहुन्छ। यसको लागि तपाईले के गर्नु भन्दाखेरि चाहिँ फेसबुक आइडीलाई ओपन गरिदिनुहोस्। सबभन्दा पहिला फेसबुकलाई ओपन गर्ने बित्तिकै तपाईले यहाँनिर चाहिँ फेसबुकमा तपाईले यहाँनिर टच गरिदिनु होला। यतापट्टिको साइडमा माथि यहाँनिर टच गर्ने बित्तिकै तपाईले एउटा यहाँनिर सेटिङको अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले यसलाई यहाँनिर सेटिङको अप्सनमा टच गरिदिनुहोस् है त। यहाँ टच गर्ने बित्तिकै तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस खोल्छ। अलिकति डाउनमा जानुहोस्। डाउनमा गएपछि यहाँनिर अडियन्स एन्ड भिजिबिलिटी भन्ने अप्सन तपाईले यहाँनिर भेट्नुहुन्छ। त्यसको मुनि तपाईले यहाँनिर चाहिँ प्रोफाइल डिटेलको अप्सन भेट्नुहुन्छ। हेर्नुहोस् है, प्रोफाइल डिटेलको अप्सनमा तपाईले टच गरिदिनु होला। अब तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईको फेसबुक चाहिँ कुन नम्बरबाट, कुन जिमेल एकाउन्टबाट बनेको छ भन्ने कुरा तपाईले यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ। यसलाई मैले ब्लर गरेर दिएको छु। अब त्यो कुरा तपाईले लेखेर राख्नु होला, तपाईको होइन फेसबुक चाहिँ कुन नम्बर र कुन जिमेल एकाउन्टबाट बनाएको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। पछि तपाईलाई ओटिपी कोड आउँछ। अथवा तपाईले नयाँ नम्बर राख्न चाहनुहुन्छ, तपाईको फेसबुक आइडीमा कुनै पनि नम्बर एड गर्नुभएको छैन अथवा तपाईको नम्बर चाहिँ पुरानो तपाईले हराएको नम्बर छ भने तपाईको मोबाइलमा भएको नयाँ नम्बर एड गरिदिनुहोस् होइन। त्यसको लागि तपाईले यहाँ अब तपाईले चाहिँ आफ्नो फेसबुकमा चाहिँ कुन नम्बर र कुन जिमेल एड भएको छ भन्ने कुरा तपाईले यहाँबाट थाहा पाउनुहुन्छ। सबभन्दा पहिला आफ्नो तपाईले चाहिँ फेसबुकलाई लगआउट नगरिहाल्नु होला तपाईले। अब यहाँनिर तपाईले एउटा नम्बर थप्न चाहनुहुन्छ अथवा नयाँ जिमेल थप्न चाहनुहुन्छ भने त्यो नम्बर हराइसकेको छ, मैले भनिसकेको छु तपाईलाई। त्यो यहाँ भएको देखेको नम्बर तपाईले हराउनु भएको छ, जिमेल एकाउन्टको पासवर्ड भुल्नु भएको छ भने नयाँ नम्बर थप्दाखेरि हुन्छ जुन तपाईको मोबाइलमा छ। त्यसको लागि यहाँनिर पेन्सिलको आइकनमा टच गरिदिनु होला। म्यानेज कन्ट्याक्ट इन्फो भन्ने अप्सनमा टच गरिदिनु होला। हेर्नुहोस् है, त्यसपछि तपाईले यहाँनिर चाहिँ एकछिन यहाँनिर एड न्यू कन्ट्याक्ट भन्ने अप्सन तपाईले यहाँनिर भेट्न सक्नुहुन्छ। तपाईले डाउनमा यहाँनिर टच गरिदिनु होला। अब यहाँनिर तपाईले इमेल नम्बर, इमेल राख्दा पनि हुन्छ अथवा तपाईले मोबाइल नम्बर राख्दा पनि हुन्छ। एड मोबाइल नम्बर भन्नेमा टच गरिदिनु होला। हेर्नुहोस् है, अब तपाईले यहाँनिर चाहिँ टिक लगाइदिनु होला कुन फेसबुक हो एकाउन्ट हो तपाईँको। यहाँनिर यो मेरो टिक लगाइसकेको छ।
कुन मोबाइल नम्बर हाल्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर तपाईँले यहाँ हाल्नुहोला। त्यो मोबाइल नम्बरमा ओटिपी कोड आउँछ र तपाईँले नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। त्यो देखाउँछु मैले अहिले। जस्ट यहाँनिर म नयाँ मोबाइल नम्बर यहाँनिर मैले राखिदिइसकेको छु। त्यसपछि तपाईँले यहाँनिर चाहिँ नेक्स्टको बटनमा टच गरिदिनु होला है त। नेक्स्टको बटनमा टच गर्ने बित्तिकै तपाईँले एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड आइसकेको छ 505755। यहाँनिर अटोमेटिक आएर पनि सेभको अप्सनमा टच पनि भइसकेको छ, अटोमेटिक डिटेक्ट गरेको छ। यसपछि तपाईँले यहाँनिर चाहिँ क्लोज गरिदिनु होला। यसपछि हाम्रो यहाँनिर क्लोज गरिदिनु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मेरो एउटा मात्र नम्बर थियो फेसबुक आइडीमा, अर्को नम्बर मैले यहाँनिर जोडिसकेको छु तपाईँहरूलाई देखाउनको लागि। अब तपाईँले फेसबुकको पासवर्ड रिसेट गर्नको लागि यहाँ डन गरिदिनु होला। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फेसबुक आइडीमा आएर तपाईँले यहाँनिर माथि यो तपाईँको आफ्नो लोगोमा टच गरिदिनु होला। यहाँनिर माथि तपाईँले यहाँनिर नोटिफिकेसनको साइडमा फेरि सेटिङमा जानुहोला तपाईँहरू। त्यसपछि यहाँनिर मेटा एकाउन्ट सेन्टर भनेर अप्सन यहाँनिर पर्सनल डिटेल भनेर अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ पासपोर्ट एन्ड सेक्युरिटी भन्ने अप्सन डाउनमा पाउनुहुन्छ, यहाँनिर टच गरिदिनु होला। पासपोर्ट एन्ड सेक्युरिटीमा टच गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ चेन्ज पासपोर्ट भन्ने अप्सन तपाईँले भेट्नुहुन्छ, यहाँनिर टच गरिदिनु होला। त्यसपछि कुन फेसबुकको पासपोर्ट चेन्ज गर्ने त्यो अनुसार यहाँनिर तपाईँले टच गरिदिनु होला। यसको पासपोर्ट चेन्ज गर्छु। अब यहाँनिर हामीलाई करेन्ट पासपोर्ट के छ त्यो लगा र नयाँ पासपोर्ट के छ त्यो लगा भनेर भनेको छ। तर भने हामीलाई करेन्ट पासपोर्ट थाहा छैन नयाँ पासपोर्ट लाउनको लागि, होइन, हामीलाई करेन्ट पासपोर्ट थाहा छैन। त्यसको लागि हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्गट your पासपोर्टको अप्सनमा टच गरिदिनु होला। यहाँनिर निलो कलरको हाइलाइटमा फर्गट your पासपोर्टमा टच गरिदिनु होला। अब यसपछि कुन नम्बरमा तपाईँले एसएमएस पठाउने, यहाँनिर यति धेरै नम्बर आएको छ, कुन नम्बर छ अहिले भर्खरै हामीले जोडेको नम्बर तपाईँले यहाँनिर तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ यहाँनिर कतिपय अवस्थामा वाट्सएपमा जान्छ, send via code with WhatsApp SMS भनेको छ। तपाईँले केमा मगाउने त्यही अनुसार गर्नुपर्ने हुन्छ। जस्तै भर्खर मैले एड गरेको नम्बर म तपाईँले यहाँनिर देखाउन गइरहेको छु, यहाँनिर टच गरिदिन्छु। यहाँनिर जस्तै एसएमएसमै म मगाउँछु, यहाँनिर सेन्ड कोड भिया एसएमएसमा टच गरेर कन्टिन्यू गरिदिनु होला। यति गर्ने बित्तिकै त्यो नम्बरमा तपाईँको एउटा कोड आउँछ। यहाँनिर हामीलाई यहाँनिर चाहिँ यो तपाईँको के राख भनेको छ, हामीलाई यो क्याप्चा राख भनेको छ। क्याप्चा पनि हामी राखिदिउँ, क्याप्चा पनि राखिदिन्छु म यहाँनिर। त्यसपछि कन्टिन्यू गरिदिनु पर्ने हुन्छ तपाईँले। अब यो we sent code यो फर अन्तिममा यो नम्बर भएकोमा हाम्रो कोड गएको छ, त्यो कोड तपाईँले यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ है त। अब यहाँनिर मलाई फेसबुकले वाट्सएपमा कोड पठाएको छ, तपाईँको मेसेज बक्समा पनि तपाईँले मगाउन सक्नुहुन्छ। मेरो यहाँनिर कोड आइसकेको छ, त्यो कोड म यहाँनिर राखिदिन गइरहेको छु। तपाईँले चाहिँ त्यही कोड तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला। त्यति कोड आएपछि कन्टिन्यू गर्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ फेसबुकमा चाहिँ नयाँ पासवर्ड राख्ने तपाईँलाई अप्सन आउँछ। एकछिन लोडिङ भइरहेको छ, हामी एकछिन वेट गरौँ। यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू पासवर्ड भन्ने अप्सन तपाईँको यहाँनिर आएको छ। अब तपाईँले यहाँनिर नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। अब तपाईँलाई मैले चाहिँ यहाँनिर चाहिँ नयाँ पासवर्ड राखेर तपाईँले नेक्स्ट गर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पासवर्ड चेन्ज हुन्छ। तपाईँले चाहिँ एकचोटि तपाईँले कोड तपाईँले पाइसक्नु भइसकेपछि कोड राख्नुहोला। त सबभन्दा पहिला तपाईँले आफ्नो फेसबुकलाई चाहिँ एकचोटि अपडेट गर्नुपर्ने हुन्छ। तपाईँले यसरी चाहिँ आफ्नो पासवर्डलाई नयाँ पासवर्ड राखेर तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो काम तपाईँले चाहिँ बिग फेसबुकबाट भन्दा पनि तपाईँले लाइटबाट गर्नुभयो भने अझ सजिलो हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँले चाहिँ होइन तपाईँसँग नम्बर सम्बर केही छैन, लगइन पनि छैन तपाईँको फेसबुक आइडी मोबाइलमा भने त्यसरी कसरी चेन्ज गर्न सकिन्छ पासवर्ड, त्यो भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।